अब तपाईँलाई चाहिँ कसैको लागि मर्नै पर्यो, कसैलाई तपाईँले डिपली माया गर्नु पर्यो अरे, गर्नुभयो अरे, मर्नै पर्यो, मर्न सक्नुहुन्छ?
मर्न त सकिँदैन, मर्न एकदम गाह्रो कुरा हो। एकजना व्यक्तिको लागि मर्नभन्दा आफू बाँच्न पाँचजना व्यक्तिको लागि बाँच्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई।
वाउ।
त्यही भएर यो सुसाइड गर्नु एकदम गैर कानुनी काम हो। यसलाई चाहिँ म सबैजनामा हुन्छ नि एउटा डिमोटिभेट गर्नुपर्ने फ्याक्टर हो जस्तो लाग्छ।
गरिमाजीले चाहिँ आफूले माया गरेको व्यक्तिको लागि केसम्म गर्न सक्नुहुन्छ, कुन हदसम्म जान सक्नुहुन्छ?
माया गर्छु भन्न सक्छु, अब अरू के नै गर्न सक्छु र।
भन्न मात्र सक्ने कि गर्न पनि?
माया गर्छु, अनुभव गरेँ भने त्यही माया गर्छु मैले भनेर उसलाई अनुभव दिलाउन सक्छु, त्यति हो।
हजुर, उहाँको ए होइन, पक्कै पनि अब क्यारेक्टरले त्यो त हाम्रो यो नै भनेर हुँदैन होइन, क्यारेक्टर पात्रले जे भन्छ त्यो त पक्कै पनि गर्नुपर्छ होइन, त्यो त एकदमै
या
अमिषाजीले यो प्रश्न सोध्नु भएको हुनाले रुषाले हजुरलाई पार्टी दिन्छु होला।
शुभ।
अब
हो, पार्टी के के हुन्छ अरे?
पार्टी जे जे मन लाग्छ हजुरलाई त्यही त्यही।
ओके, जस्तो कि उहाँले चाहिँ अब फुल स्क्रिनमा नै सौगातजीसँग काम गर्न मन छ भन्ने खालको कुरा गर्नुभएको थियो, तपाईँलाई चाहिँ कतिको मन छ अनि उहाँमा एउटा नयाँ आर्टिस्टको नाताले कस्तो खालको उहाँमा चाहिँ सम्भावना देखिराख्नु भएको छ तपाईँले?
पक्कै पनि मेहनती छ, मेहनत गरेपछि जो होइन सबैजना राम्रो हुन सक्छन्, मेहनत गर्ने चाहिने हुनु पऱ्यो आफूमा। मैले त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ, यसमा पनि एकदम राम्रो काम देखिएको छ जस्तो लाग्छ मलाई। हजुर।
अलि बिचमा है यहाँ गरिमाजीलाई पनि सोधौँ न है, अलिकति यसरी बसौँ। गरिमाजी, अब उहाँ त यता कुद्ने हुनुभयो, कतिको चित्त दुख्दैछ?
छैन, मैले मेरो बनाइसकेँ कमलेलाई, अब मलाई डर छैन।
जता कुदे पनि प्रब्लम छैन।
कमलेप्रति पूर्ण विश्वास हो।
हजुर, एकदम पूर्ण विश्वास। यत्रो माया गरेर, यत्रो त्याग गरेर, अब होइन यत्रो कुरा छोडेर मेरो लागि मरिसकेपछि अरूतिर गए नि खासै फरक पर्दैन भन्ने मैले थाहा पाइसकेँ।
अब तपाईँलाई चाहिँ कसैको लागि मर्नै पर्यो, कसैलाई तपाईँले डिपली माया गर्नु पर्यो अरे, गर्नुभयो अरे, मर्नै पर्यो, मर्न सक्नुहुन्छ?
मर्न त सकिँदैन, मर्न एकदम गाह्रो कुरा हो। एकजना व्यक्तिको लागि मर्नभन्दा आफू बाँच्न पाँचजना व्यक्तिको लागि बाँच्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई।
वाउ।
त्यही भएर यो सुसाइड गर्नु एकदम गैर कानुनी काम हो। यसलाई चाहिँ म सबैजनामा हुन्छ नि एउटा डिमोटिभेट गर्नुपर्ने फ्याक्टर हो जस्तो लाग्छ।
गरिमाजीले चाहिँ आफूले माया गरेको व्यक्तिको लागि केसम्म गर्न सक्नुहुन्छ, कुन हदसम्म जान सक्नुहुन्छ?
माया गर्छु भन्न सक्छु, अब अरू के नै गर्न सक्छु र।
भन्न मात्र सक्ने कि गर्न पनि?
माया गर्छु, अनुभव गरेँ भने त्यही माया गर्छु मैले भनेर उसलाई अनुभव दिलाउन सक्छु, त्यति हो।
दिलाउन सक्नुहुन्छ। दर्शकलाई चाहिँ कस्तो विश्वास दिलाउन सक्नुहुन्छ अन्य नहेरेको दर्शकलाई?
अब मेजर कुरा भनेको वर्ड अफ माउथ नै हो होइन। हाम्रो सिनेमाले बिस्तारै पिकअप लिँदैछ, पहिले नै भयङ्कर ब्लु बुकिङ भएर खतरा भइसकेको छैन। अब यो चाहिँ बिस्तारै बिस्तारै दर्शकहरूले हेर्दै जानुभएको छ, रिभ्यूहरू आइरहेको छ। मैले कति रिभ्यूहरू युट्युबमा रिभ्यूहरू पनि सुनिराखेको छु। जस हेर्ने मान्छे क्रिटिकल्ली त्यो फिल्मलाई हुन्छ नि अलिकति के भन्छ त्यो फिल्मलाई एनालाइज गर्ने मान्छेले चाहिँ फिल्मलाई मन पराउनु भएको छ। कमी कमजोरी आफ्नो पाटोमा होला नि, तर यो फिल्म चाहिँ चल्नुपर्ने फिल्म हो भन्ने चाहिँ धेरैजना दर्शकको र रिभ्यू गर्ने क्रिटिक्सहरूको चाहिँ यो माग रहेको छ। त्यही भएर यो यस्तै वर्ड अफ माउथ बिस्तारै बिस्तारै आउँदै गयो भने फिल्मले बिस्तारै पिकअप लिँदै जान्छ र बिस्तारै अब दर्शकहरूको ट्रस्ट हामीप्रति बढ्दै जान्छ भन्ने पनि लागिरहेको छ। त्यही म आह्वान गर्न चाहन्छु कि सबैजना दर्शकहरू जतिले हेर्नुभयो आफू मात्र रमाइलो नलिनुहोस्, यस्तै रमाइलो फिल्म अरू साथीहरूलाई देखाउनको लागि रिकमेन्ड पनि गरिदिनुहोस् भन्न चाहन्छु।
ओके, गरिमाजी त एक्साइटेड हुनुहुन्छ, सबै हलमा पुग्नुहुन्छ, तर यसपटक सौगातजीलाई पनि कुनै पनि हलमा नछुटेको देखिरहेछौँ। यो फिल्मप्रति अलिक धेरै नै लगाव हो कि के हो यो?
होइन, म त्यस्तो होइन, कुनै फिल्ममा कतै सुटमा छु भने मात्रै अलिकति कम समय दिने हो, नत्र भए नहिँडेकै भन्ने चाहिँ छैन। सबै व्यवस्था मिलाइदियो भने त म हिँड्नलाई के छ र, मेरो काम यदि छैन भने, अरू कुनै गरिरहेको छैन भने यो पनि अब एकदमै इम्पोर्टेन्ट होइन काम हो फिल्म चलाउनको लागि, त्यसकारण त्यो त आउनै पर्छ। हजुर।
यो फिल्म चाहिँ तपाईँको लागि के कारणले अझ विशेष छ?
होइन, अब हरेक फिल्म नै विशेष हुन्छ, त्यो त्यतिकै पनि गरिँदैन होइन, केही सोचेरै केही आशा हुन्छ यो फिल्मले अलिकति फरक स्वाद देला कि दर्शकहरूलाई भन्ने जस्तो त्यो फिल हुन्छ होइन। अनि हरेक फिल्मको आफ्नै आफ्नै एउटा विशेषता हुन्छ, अनि त्यो भएको हुनाले पनि आफूलाई भनौँ न एउटा कथा मन परेरै काम गरिएको हुन्छ होइन। अनि टिम राम्रो थियो, अनि सिमोस दाई हुनुहुन्थ्यो होइन, प्रदीपले लेखेको, सबैजना आफ्नै टिम भएको हुनाले सजिलो भयो, राम्रो।
यता सौगातजी बोलिराख्नु भएको छ, गरिमाजी र उहाँ चाहिँ एकदम मितिनीहरू चाहिँ आँखा आँखामै के के बोल्दै हुनुहुन्छ, त्यो के बोल्नु भएको थियो? अब त्यो आँखाबाट बोल्नुभयो, मुखबाट नि बोलिदिनुहोस्।
ला
अब मितिनीजीको चाहिँ एकदम आँखा आँखाबाटै कुरा भइरहेछ कि।
यहाँ त सबै देखिन्छ नि फेरि।
होइन,
अब यो सौगात सरकै अब टाङ खिचिरहेको हो कि के हो
अब
ए होइन होइन
यो?
त्यस्तो टाङ खिच्न हामी सकिँदैन, उहाँ यति माथि हुनुहुन्छ, हामी टाङ खिच्न सक्दैनौँ।
होइन होइन होइन, त्यो होइन, अब यस्तो हो होइन, हामी दुवैजना यति धेरै एडमायर गर्छौँ सौगात सरलाई कि अब त्यो उहाँले जे गरे पनि जे बोले पनि हामीलाई त्यो अस्ट्रक नै फिल हुन्छ। सो हामी चकित भएर गरेर हेरिरह हो।
त्यसमा रुसाले एक्सपेक्ट गर्दै थियो कि प्लस यसमा रुसा पनि छ, त्यही भएर पनि मेरो लागि स्पेसल छ भन्नुहुन्छ भनेर।
ए अब मैले के एक्सपेक्ट गरिरहेको छु त्यो उसलाई थाहा हुन्छ, अब त्यो ऊबाटै सुन।
मितिनी हो, थाहा भइहाल्छ नि।
के छ मितिनी हो होइन? दुईजनाको सेलिब्रेटी क्रस को को हो? मितिनीले एकअर्काको भनिदिनु पर्यो। गरिमाजीको सेलिब्रेटी क्रस को हो?
नेपालबाट
या नेपालबाटै हामी कुरा गरौँ न, भनिदिनुहोस्।
सेलिब्रिटी क्रस त्यस्तो धेरै उसले मलाई भनेको जस्तो लाग्दैन। पहिला चाहिँ उसलाई सानोमा चाहिँ निखिल उप्रेती सर एकदमै मन पर्थ्यो, उहाँसँगै बिहा गर्छु भन्थ्यो अरे सानोमा, उसको मामुले भनिरहनु भएको हुन्छ। अहिले त ऊ सौगात सर नै होला।
अहिले चाहिँ कोसँग बिहे गर्छु भन्नुहुन्छ त गरिमाजीले?
अहिले चाहिँ मान्छे राम्रो पायो भने बिहे गर्छु भनिरहेको छ। हामी खोज्न म तम तयार परेर लागिरहेको छु। मेरो मितिनीलाई राम्रो वर खोज्नलाई पाइसकेको छैन होला।
थाहा होला नि तपाईँलाई।
सौगात सर, तपाईँको चाहिँ कहिले स्क्रिनमा कोही हिरोइन देख्दाखेरि होइन, यो हिरोइन त मलाई अति मन पर्यो, अब उहाँले जस्तो ठुलो भएर म यहीसँग बिहे गर्छु भन्ने खालको, त्यो खालको कहिले सोच आयो स्क्रिनमा कोही अति मन परेको हिरोइन?
हजुर। स्क्रिनसँग चाहिँ त्यस्तो होइन, बरु साँच्चीकै सानोमा हुँदाखेरि चाहिँ योसँग बिहा गर्छु भनेर मैले भन्थेँ होइन, अनि सबै जिस्काउँथ्यो पनि त्यो सानोमा लगभग मेरो विचारमा त्यही हो जस्ट होइन म सानोको कुरा गर्दैछु तपाईँ,
फिल्मबाटै कि बाहिरको मान्छेसँग?
भाँडाकुटी खेल्दा
भाँडाकुटी खेल्दाखेरिको कुरा गर्दैछु होइन। त्यो बेला चाहिँ नि मलाई मन पर्थ्यो, म पछि पछि हिँडिराख्ने गरेँ होइन, यसो कुरा गर्न पाए जस्तो भन्ने जस्तो त्यस्तो हुन्थ्यो अरे भनेर भन्थेँ।
के
अहिले त
कस्तो क्युट
छ अहिले उहाँले बिहे गरिसक्नुभयो कि तपाईँकी सानी कि बेहुलीले?
बिर्सिसकेँ, अहिले बिहे गरिसक्नु भयो।
भनेपछि पछि चाहिँ सानैदेखि नै कुद्नु भएको थियो,
हजुर त्यो होइन, जस्ट एउटा त्यो सानोमा हुन्छ नि त्यो मात्रै थियो।
त्यो खालको मात्र थियो।
हजुर हजुर
यता मलाई चाहिँ किन नसोधेको भनिरहनु भएको छ होला होइन। यो मितिनीहरूको झगडा कतिको पर्छ? किनकि कति बोलेको भन्छन् एकअर्का टाङ खिच्छन्,
बहुत मान्छेलाई सोध्नुभयो।
मितिनीको रियलमा कि रिलमा?
रियलमा कतिको झगडा छन्?
ए रियलमा त झगडा गरेको देखेको छैन, झगडा गरे गरे जस्तो चाहिँ गर्छन् है, तर उतिखेरै मिलिहाल्छ।
मिलिहाल्छ। ओके, तपाईँलाई पनि विवाहकै कुरा सोधिरहँदा इन्डस्ट्रीमा होइन कसको विवाह चाहिँ तपाईँलाई छिट्टो खाइहाल्न मन छ, अब चाहिँ म पर्खिन सक्दैन?
अब यो फिल्मले गर्दा आँखा खालि यतै तिनतिरै जाने भयो अब चाहिँ होइन। उहाँहरूमध्ये जसको भए पनि हुन्छ,
उहाँहरू मात्रै जसको भए पनि हुन्छ,
भए पनि हुन्छ। अनि अघि पार्टी के खाने भन्नुभएको थियो, जन्ते बाख्रोमा जन्ते बाख्रो नै पार्टी खानुपर्छ है, अरू खाने चलन छैन।
जन्ते बाख्रो नै हान्ने हो, अरू खाने सवाल छैन। सो अब अन्तिममा दर्शकहरूलाई जन्ते बाख्रो भन्दै के के भन्न चाहनुहुन्छ त सबैजनाबाट? कोबाट सुरु गरौँ?
गरौँ, त्यही नै हो। जन्ते बाख्रो हिजो शुक्रबारबाट रिलिज भइसकेको छ। आज शनिबार पनि हामी हल भिजिटमा आइ नै रहेछौँ। हजुरहरूसँग अझ प्रत्यक्ष भेटेर अडियन्ससँग कस्तो लाग्यो भनेर face to face in person चाहिँ राम्रो भन्दा पनि सुधार्नुपर्ने पक्ष चाहिँ के छ त, यो भइदिया भए हुन्थ्यो भन्ने हुन्छ नि त एज एन अडियन्स। सो त्यो कुराहरू सुन्न पाउँदा चाहिँ अझै पनि एज एन एक्टर प्लस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै धेरै माया दिइरहनु भएको छ, स्टोरिजमा यति धेरै मेन्सन आइरहेछ, रातभरि हामी बसेर एड ब्याक गरि नै रहेको थियौँ। सो त्यो एकदमै खुसीको कुरा हो। अनि अहिले चाहिँ हामी पनि अझै बढी एक्साइटेड छौँ क्या यो कुराहरू देखेर, अझै उत्साहित बनाएको छ यो रिभ्यू, यो कम्प्लिमेन्टहरूले गर्दाखेरि। सो हेर्न छुटाउनु भएकोहरू चाहिँ हेरौँ कि नहेरौँ भन्ने दोधारमा हुनुहुन्छ भने चाहिँ एकचोटि आएर हेरिदिनुहोस्, कस्तो काम गराएर रहेछ, कस्तो फिल्म बनाएर रहेछ भनेर। अनि के कस्तो लाग्छ एकदमै अनेस्ट रेस्पोन्स दिनुभयो हुन्छ भन्छु म त।
ओके, केही छ अन्तिममा?
त्यही हो, फिल्म अब राम्रो बनेको छ भनेर रिभ्यू आएको छ। र यस्तो रिभ्यू पाउँदाखेरि चाहिँ अहिले म यति चाहिँ विश्वस्त भइसकेँ कि हामीले फिल्म राम्रो गरेका छौँ, राम्रो फिल्म बनाएका छौँ, मात्रै यति हो दर्शकको त्यसमा विश्वासको जरुरी छ। र हामी यति ढुक्क भएर भन्न सक्छौँ कि हजुर एकजना आएर फिल्म हेरेर जानुभयो भने हजुरले परिवार लिएर फेरि एकचोटि हेर्न चाहिँ आउनुहुन्छ, फिल्म त्यति इन्टरटेनिङ चाहिँ बनेको छ। त्यही भएर एकचोटिलाई चाहिँ ट्रस्ट गरेर अब हाम्रो वर्डलाई पनि ट्रस्ट गरेर हलसम्म चाहिँ आइदिनु होला।
ओके, ल लेडिजहरूले बोलेपछि पुग्छ कि?
हजुर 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 त्यही हो, प्रतिक्रिया दिनुहोस् होइन, हेरेर कस्तो लाग्छ भन्ने।
भन्दैन न।
अनि आगामी अरू फिल्महरूमा पनि काम गर्न हामीलाई अझ सजिलो हुन्छ। सबैलाई आएर फिल्म हेरिदिनु हुन हामी अनुरोध गर्छौँ सबैजना।
विनम्र।
Thank you, thank you so much.
Thank you so much.
Thank you.
Thank you.